भने तपाईँको एभरेजमा बल पार्क नम्बर दिँदा हुन्छ, एभरेजमा कति आउँदो रहेछ एउटा सफ्टवेयर इन्जिनियर काम गरिरहेको क्यानाडामा होइन, 5 years experience back home भएको मान्छेले चाहिँ लगभग कति कमाउँदो रहेछ as a front end developer, र how do you plan to upgrade this क्या, के छ तपाईँको प्लान त्यसपछि, त्यसमा केही भनिदिनुहोस् न।
Okay sure. So अब यस्तो हो, सेलेरीको कुरा गर्नुपर्ने हो भने त होइन, अब सबैभन्दा सुरुमा how you represent yourself क्या, सबैभन्दा सुरुमा चाहिँ आफूले आफूलाई कसरी बिकाउनेमा जानुपर्छ। अब सेम एक्सपिरियन्स छ होइन, मेरो साथीहरू भन्छु म डिस्क्लोज गर्दिनँ, सेम एक्सपिरियन्स छ मेरो छ, हाम्रो बिचको सेलेरी अलिकति डिफ्रेन्ट तलमाथि छ, किनभने उसले आफूले आफूलाई कसरी बेच्यो र मैले आफूले आफूलाई कसरी बेचेँ त्यो भनौँ न एउटा कम्पनीमा भन्ने कुरा हो, डिफ्रेन्स चाहिँ त्यहाँबाट आउँछ। Experience matters first of all चाहिँ त्यो हो होइन, तर आफूले the way you represent yourself नि, कसरी रिप्रेजेन्ट गरेको छ, कसरी इलाबोरेट गरेको छ, कसरी क्वेसनहरूलाई ट्याकल गरेको छ, त्यसमा चाहिँ सेलेरीको एउटा हुन्छ बेसिस हुन्छ होइन। अनि उनीहरूले म्यानेजरहरूले घटाउन खोज्छ, अब आफूले एउटा त्यो कुरामा स्टक भएर होइन, म यो कुराको लागि क्यापेबल छु, म यो गर्न सक्छु।